माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजामा 48% भन्दा कम विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले आज सार्वजनिक गरेको नतिजा अनुसार परीक्षामा सहभागी मध्ये 47.86 अर्थात् 2,22,472 जना मात्र पास भएका छन्। देशभर 4,64,785 विद्यार्थी सहभागी भएकोमा 52.14% अर्थात् 2,42,313 जना विद्यार्थी अनुत्तीर्ण भएका छन्। यो नतिजाले विद्यालय शिक्षामा सरकारको नारा, लगानी र सिकाई विधिमा प्रश्न उठेको छ भने उपलब्धिहीन पनि देखिएको छ।
एसईईको नतिजाले विषय शिक्षकको अभाव, विद्यार्थीको सिकाइ उपलब्धि कमजोर र शिक्षकको मेहनत पनि नपुगेको देखिएको छ। राज्यले विद्यालय शिक्षामा मात्र 1.5 खर्बभन्दा बढी लगानी गरे पनि उपलब्धि भने नदेखिएकाले सरकारको नारा एकातिर काम अर्कातिर भएको प्रमाणित गर्छ। अहिले पनि विद्यालय तहको निमावि र माविमा 41,000 विषय शिक्षकको अभाव छ। नयाँ पाठ्यक्रम अनुसार यसपालि ग्रेडिङको नयाँ व्यवस्था अनुसार प्रकाशित एसईईको नतिजा अनुसार 2,42,313 विद्यार्थी फेल भएका छन्। यो कुल विद्यार्थीको 52.14% हो। फेल हुनेमध्ये 1,28,252 छात्रा छन्। सबैभन्दा धेरै गणित विषयमा मात्रै 1,77,085 विद्यार्थी अनुत्तीर्ण भएका छन्। त्यसैगरी 1,26,000 विज्ञानमा र 1,16,000 अङ्ग्रेजी विषयमा फेल भएका छन्। एसईईमा 2072 सालदेखि ग्रेडिङ प्रणाली लागू भए पनि यसपालिदेखि सैद्धान्तिकमा 35% नआए नन ग्रेडको व्यवस्था गरिएको हो।
खास गरी आजको नतिजाको कुरा हेर्दा हामीले विगतमा जुन किसिमको नतिजा हामीले हेरेका थियौँ र यो माथिल्लो जिपिए ल्याउने सङ्ख्या वृद्धि भएको कुराहरू चाहिँ यहाँनिर हामीले देखिरहेका छौँ र त्यसअनुसार नतिजामा केही प्रगति भएको चाहिँ हामीले देख्छौँ। र त्यसपछि चाहिँ यसमध्ये जम्मा यो नन ग्रेड ल्याउनेहरूमध्ये जम्मा दुई विषयसम्म अनुत्तीर्ण भएर अबको एक महिनाभित्र हामीले फेरि चाहिँ परीक्षा सञ्चालन गर्छौँ र त्यस्ता विद्यार्थीहरू दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ।
विद्यालय शिक्षामा ठूलो लगानी गरेको शिक्षा मन्त्रालय पनि यो नतिजाप्रति सन्तुष्ट छैन। मन्त्रालय नै विद्यालय शिक्षामा सुधारको खाँचो देख्छ, तर सुधार भने गर्न सकिरहेको छैन।
हामीले यो विषयलाई एउटा चाहिँ इभिडेन्सको रूपमा अथवा यसलाई चाहिँ हामीले विश्लेषण गर्ने विषयवस्तु मानेर आउँदा दिनमा सुधारको उसमा जान्छौँ। किनभने यो त म्याथमेटिकल विषय होइन नि त, एउटा फर्मुला लाएपछि ठ्याक्क आउने विषय होइन, सामाजिक विषय हो, सोसियल इस्यु हो होइन। एक वर्ष परीक्षाको नतिजा अलिकति राम्रो आउला, अर्को वर्ष त्यस्तै सबै व्यवस्था गर्दा पनि कहिलेकाहीँ त्यो विषयवस्तुहरू कमजोर हुन पनि सक्छ। त्यो हिसाबमा चाहिँ हामीलाई आउँदा दिनहरूमा शिक्षा मन्त्रालय र अन्तर्गतका निकायहरूले शैक्षिक व्यवस्थापनमा र विद्यालयहरूले शैक्षिक चाहिँ यो शिक्षण पद्धतिमा सुधार गर्नको लागि यसले हामीलाई केही न केही सूचना दिएको छ।
प्रकाशित नतिजा अनुसार जिपिए 3.60 देखि 4 सम्म ल्याउने विद्यार्थी 31,209 छन् भने जिपिए 3.20 देखि 3.60 सम्म 68,256 छन्। जिपिए 2.80 देखि 3.20मा 78,874 विद्यार्थी रहेका छन्। त्यसैगरी जिपिए 2.40 देखि 2.80 सम्म 41,177, जिपिए 2 देखि 2.40मा 2950 र जिपिए 1.60 देखि 2मा 6 जना विद्यार्थी रहेका छन्। यसपालि माथिल्लो जिपिएमा विद्यार्थी सङ्ख्या बढे पनि समग्रमा नतिजा राम्रो मान्न नसक्ने बुझाइ छ।
राजनीतिक हस्तक्षेप चाहिँ शिक्षा क्षेत्रबाट हटाउनुपर्छ। यो विभिन्न खालको झोला बोक्ने, विद्यालयमा आउने र आफ्नो दायित्व वहन नगर्ने जस्ता किसिमको कुराहरू पनि यहाँ रिजल्टमा प्रभाव पार्न सक्ने सम्भावना मैले देखेको छु।
प्रदेशगत रूपमा सबैभन्दा बढी बागमती प्रदेशमा 79,872 विद्यार्थी उत्तीर्ण हुँदा सबैभन्दा कम कर्णाली प्रदेशमा 35,034 विद्यार्थी उत्तीर्ण भएका छन्। बढीमा दुई विषयमा नन ग्रेडिङमा परेका विद्यार्थी साउन 18 र 19मा हुने ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु र कृपाल गौतम, काठमाडौँ।